घाँटीको नसा चुडिने गरी चिच्याउने एमाले नेता महेश बस्नेत र आफ्नै कार्यकर्ताबाट पतित भइसकेका शंकर पोखरेललाई अब त लाज लाग्नुपर्ने हो। एमाले अध्यक्ष केपी शर्मा ओलीको आशिषले राजनीतिको स्वाद चाखेका यी नेताहरू सत्यको पक्षमा छैनन् भन्ने उदाहरण सिमराले देखाएको छ। जेनजी आन्दोलन उत्पन्न हुनुमा तत्कालीन प्रधानमन्त्री ओली पनि जिम्मेवार हुनुपर्ने हो। नैतिकताको सीमारेखा अनुसार ओलीले सार्वजनिक रूपमा जनतासँग माफी माग्नुको सट्टा उल्टै जेनजीलाई कमजोर पार्ने अभ्यासमा रहेका एमाले नेता बस्नेत र पोखरेललाई जनताले बारा प्रवेशमै रोक लगाउनु चान्चुने विषय होइन। काठमाडौँमा बसेर मन लाग्दी बोल्न सजिलो छ होला, तर जनताको नजरमा आफूहरूको औचित्य माटोमै विलीन भइसकेको तथ्य बस्नेत र पोखरेलले बुझ्नै पर्छ। घटना आजको हो। एमाले नेता शंकर पोखरेल र महेश बस्नेत बारा जाने कार्यतालिका थियो। एमालेको भेलालाई सम्बोधन गर्न बारा जानका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका यी दुईजना नेता सिमरा उड्न पाएनन्। यी नेताहरू आउँदैछन् भन्ने चाल पाएका सिमराका युवाहरूले विरोध प्रदर्शन गरेपछि तनाव चर्किँदै गयो। पोखरेल र बस्नेतलाई सिमरामा प्रवेश नै निषेध हुने अवस्था सिर्जना भयो। प्रदर्शनकै कारण विमानस्थल अवरुद्ध बनेपछि उनीहरू चढेको बुद्ध एयरको उडान नै रद्द भयो। यसले गर्दा अन्य यात्रुहरू पनि शास्ति खेप्न बाध्य भए। दुईजना नेताका कारण सोझा जनताले फेरि दुःख पाए। सिमरा क्षेत्रमा आजका लागि निर्धारित सबै उडान रद्द भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। सामान्यतया बुद्ध एयरले दैनिक 5 उडान गर्ने सिमरामा आज एउटा उडान मात्रै सम्भव भयो। त्यो पनि दोस्रो उडानमा एमाले नेताहरू चढेपछि बीचमै रोकिएको हो। मधेस जागरण सभामा सहभागी हुन एमाले नेता सिमरा जाँदै गर्दा जेनजी युवाहरू सडकदेखि विमानस्थल परिसरसम्म उत्रिँदा अवस्था असामान्य बन्दै गयो। प्रदर्शनकारीले विमानस्थल वरिपरि नाराबाजी, प्रदर्शन र तोडफोडको प्रयास गरेपछि उडान तत्कालै रोकियो। स्थानीय प्रशासनले स्थिति नियन्त्रण बाहिर जाने संकेत देखेपछि कर्फ्यू आदेश जारी गर्न बाध्य भयो। कर्फ्यू जारीसँगै सिमरा क्षेत्रमा राजनीतिक गतिविधि, सभा समारोह र आवतजावत पूर्ण रूपमा ठप्प भएको छ। विमानस्थल अवरुद्ध भएपछि एमाले नेता शंकर पोखरेल, महेश बस्नेत र अन्य नेताहरू काठमाडौँमै रोकिए। जनप्रदर्शन तथा कार्यक्रमका लागि मधेसका विभिन्न जिल्लाबाट आएका कार्यकर्ता बाटोमै रोकिनु पर्यो। एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतले सरकारले सामान्य घटना नियन्त्रण गर्न नसकेर कर्फ्यू लगाउनु नैतिक रूपमा गलत, योजनाबद्ध अवरोध भएको टिप्पणी गरे। विभिन्न दलमा आबद्ध अराजक भिडलाई जेनजीको नाममा उतारेर एमालेको कार्यक्रम अवरुद्ध गर्न खोजिएको आरोप बस्नेतको छ। भेलास्थल मुख्य सडकसँगै भएकाले प्रशासनिक नियन्त्रण, सुरक्षा संवेदनशीलता र प्रदर्शनको सम्भावित जोखिमका बीच एमाले युवाहरूको प्रदेश भेला संक्षिप्त रूपमा भए पनि सञ्चालन गरिने बताइएको छ। जेनजी युवाहरूको विरोध, उडान अवरोध, विमानस्थल घेराबन्दी र कर्फ्यूको समग्र प्रभावले एमाले नेता शंकर पोखरेल र महेश बस्नेतलाई सिमरा प्रवेश नै असम्भव बनाइदिएको छ। मानवीय दृष्टिले यो घटना ठिक नहुन सक्छ। कुनै पनि नेतालाई भेलामै सहभागी हुन नदिनु आफैमा राम्रो अभ्यास होइन, तर सिमराको यो प्रकरणले नयाँ सन्देश भने अवश्य दिएको छ। अब राजनीति गर्न, नेता बन्न र सहजै जनताको माझमा जान सजिलो छैन। विशेषतः अब जनतालाई ढाँट्ने र झुक्क्याउनेहरूको कामै छैन।